एक वर्षदेखि रोकिएको सुस्वास्थ्य भवन सिक्किम परियोजनाले पायो हरियो झण्डा। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले र मुख्यमन्त्री शुभेन्दु अधिकारीको भेटको 24 घण्टामै स्वीकृति। के बदलिँदैछ सिक्किम पश्चिम बंगाल सम्बन्ध? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। आजको विशेष रिपोर्टमा हामी चर्चा गर्दैछौँ एउटा यस्तो परियोजनाको जसले भविष्यमा हजारौं सिक्किमवासी बिरामी र उनीहरूका परिवारलाई प्रत्यक्ष राहत पुर्याउने अपेक्षा गरिएको छ। सिलगढी स्थित एसएनटी कम्प्लेक्समा निर्माण हुन लागेको सुस्वास्थ्य भवन सिक्किम परियोजनाले अन्ततः कानुनी स्वीकृति पाएको छ। अझ विशेष कुरा के छ भने सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले र पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारी बीच भएको भेटको 24 घण्टाभित्रै लामो समयदेखि रोकिएको प्रस्ताव स्वीकृत भएको दावी गरिएको छ। तर यो परियोजना किन रोकिएको थियो, अहिले कसरी अघि बढ्यो, यसले जनताका लागि के अर्थ राख्छ र यसको राजनैतिक सन्देश के हुन सक्छ, हेरौँ हाम्रो यो विशेष रिपोर्ट। सिक्किमका हजारौं बिरामी प्रत्येक वर्ष जटिल उपचारका लागि सिलगढी पुग्ने गर्छन्, तर उपचारसँगै बसोबासको समस्या उनीहरू र उनका परिवारका लागि ठूलो चुनौती बन्दै आएको छ। यही समस्यालाई समाधान गर्न सिक्किम सरकारले सिलगढी स्थित एसएनटी कम्प्लेक्समा सुस्वास्थ्य भवन सिक्किम निर्माण गर्ने योजना अघि सारेको थियो। यस परियोजना अन्तर्गत आधुनिक बस टर्मिनस, हेल्थ केयर सुविधा, गेस्ट हाउस तथा बिरामी र उनीहरूका आफन्तका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने लक्ष्य राखिएको छ। तर योजना बने पनि परियोजना सहज रूपमा अघि बढ्न सकेन। उपलब्ध आधिकारिक कागजात अनुसार 2024मा तत्कालीन तृणमूल काङ्ग्रेस सरकारको कार्यकालमा यस परियोजनाका लागि प्रारम्भिक बिल्डिङ प्लान एजिप्सन स्वीकृत गरिएको थियो। तर त्यसपछि 12 मार्च 2025मा पश्चिम बंगाल सरकारको सम्बन्धित विभागले उक्त स्वीकृति फिर्ता लिने निर्णय गरेपछि निर्माण प्रक्रिया रोकियो र परियोजना लामो समयसम्म अन्यलमा रह्यो। हालै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले र पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारी बीच भएको भेटपछि 24 घण्टाभित्रै सिलगढी नगर निगमले नयाँ पत्र जारी गर्दै भवन योजना पुनः स्वीकृत गरेको छ। 3 जुलाई 2026मा जारी गरिएको पत्रमा एसएनटी परिसरमा बेसमेन्ट, ग्राउन्ड फ्लोर र 10 तले बस टर्मिनस, हेल्थ केयर तथा गेस्ट हाउस भवन निर्माणका लागि बिल्डिङ प्लान एजेम्सन पुनः प्रदान गरिएको उल्लेख गरिएको छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science.
यससँगै लामो समयदेखि रोकिएको परियोजनाले कानुनी रूपमा अघि बढ्ने बाटो खुलेको छ। भवन योजना स्वीकृत भएपछि सिक्किमका मुख्यमन्त्रीले सामाजिक सञ्जाल मार्फत पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति हार्दिक आभार व्यक्त गरेका छन्। मुख्यमन्त्रीले आफ्नो सन्देशमा भनेका छन् कि भेट भएको मात्र 24 घण्टाभित्रै लामो समयदेखि रोकिएको प्रस्ताव स्वीकृत हुनु अत्यन्तै सकारात्मक र स्वागतयोग्य निर्णय हो। उनका अनुसार यो महत्त्वपूर्ण प्रस्ताव अघिल्लो तृणमूल काङ्ग्रेस सरकारको कार्यकालमा अनावश्यक रूपमा लामो समयसम्म रोकिएको थियो। मुख्यमन्त्रीले यो स्वीकृतिले उपचारका लागि सिलगढी आउने सिक्किमका हजारौं बिरामी र उनीहरूका परिवारलाई आवश्यक आवास, सहयोग र सुविधा उपलब्ध गराउन ठूलो राहत पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले वर्तमान पश्चिम बंगाल सरकार र मुख्यमन्त्री शुभेन्दु अधिकारीले दुवै राज्यका जनताको हितका लागि हातेमालो गर्दै काम गर्ने प्रतिबद्धता देखाएको भन्दै उनको समर्थन, सद्भाव र नेतृत्वप्रति विशेष धन्यवाद पनि व्यक्त गरेका छन्। अब प्रश्न उठ्छ, के यो केवल एउटा प्रशासनिक निर्णय हो वा यसले ठूलो राजनीतिक सन्देश पनि बोकेको छ? पहिलो कुरा, यो परियोजना प्रत्यक्ष रूपमा जनस्वास्थ्यसँग जोडिएको छ। निर्माण सम्पन्न भएपछि उपचारका लागि सिलगढी पुग्ने सिक्किमका बिरामी र उनीहरूका परिवारले सुरक्षित र सुलभ आवास सुविधा पाउने अपेक्षा गरिएको छ। दोस्रो, सिक्किमका मुख्यमन्त्रीले अघिल्लो तृणमूल काङ्ग्रेस सरकारमाथि प्रस्ताव रोकिएको आरोप लगाएका छन्।
तर यस विषयमा तृणमूल काङ्ग्रेस वा सम्बन्धित निकायबाट विस्तृत आधिकारिक प्रतिक्रिया सार्वजनिक रूपमा आएको छैन। त्यसैले उक्त दाबीलाई अहिले एक पक्षको अभिव्यक्तिका रूपमा बुझ्नुपर्छ। तेस्रो, वर्तमान पश्चिम बङ्गाल सरकार र सिक्किम सरकारबीच समन्वय र सहकार्य बढेको सन्देश यस घटनाबाट देखिएको छ। यदि यस्ता परियोजनाहरू समयमै कार्यान्वयन भए भने त्यसको प्रत्यक्ष लाभ राजनैतिक दललाई होइन, आम नागरिकलाई पुग्नेछ। अब भवन योजना स्वीकृत भइसकेको छ, तर जनताको अपेक्षा कागजमा स्वीकृति मात्र होइन, निर्माण कार्य कहिले सुरु हुन्छ, कहिले सम्पन्न हुन्छ र बिरामीले यसको सुविधा कहिलेदेखि पाउँछन् भन्ने हो। आगामी दिनमा यो परियोजना कति तीव्र गतिमा अघि बढ्छ, त्यसले नै यसको वास्तविक सफलता निर्धारण गर्नेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666.
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?